नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म पुनम सुवेदी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध दायर भएको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध दायर भएको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। कुलमान घिसिङलाई नियुक्ति गर्ने सरकारको निर्णय विरुद्ध तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साख्यले दायर गरेको रिट प्रधान न्यायाधीश शमशेरले आफ्नै इजलासमा राखेका हुन्। नेकपा माओवादी केन्द्रले वडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चयन गर्ने भएको छ। माओवादीले वडा, प्रदेश तथा सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समिति सहित सबै कमिटिको नेतृत्व निर्वाचनबाट चुनिएर आउनुपर्ने गरी कार्यविधि बनाएको हो। प्रतिलिपि अधिकार ऐन विरुद्ध कसुर गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 8 बस्ने अन्नपूर्ण मसला उद्योगका सञ्चालक 30 वर्षीय रोहित शाह कानु रहेका छन्। सप्तरीमा पिकअप र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक पर्साको जिरा भवानी गाउँपालिका 3 बस्ने 37 वर्षीय शिवशक्ति चौधरी मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। मकै पाक्ने याम सुरु भएसँगै जुम्लाका किसान यतिबेला भालु भगाउन रातभर जागराम बस्न थालेका छन्। बारीमा लगाएको मकै बाली जोगाउन उनीहरू रातभर जागराम बस्ने गरेका हुन्। जुम्लाको तिला गाउँपालिकाका किसान बारीमा पाक्न लागेको मकै सुरक्षित गर्न रातभर बारीमै जागराम बस्ने गरेको बताउँछन्। बागलुङको जैमिनी नगरपालिका 7 को जैदीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। सोमबार बेलुकी चट्याङ लाग्दा 60 वर्षका मुमबहादुर सार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन तयारी नपुगेको भन्दै एक सातापछि सारिएको छ। यही असोज 8, 9 र 10 गते गर्ने भनिएको राष्ट्रिय सम्मेलन माओवादी केन्द्रीय कमिटी अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन तयारी नपुगेको भन्दै एक सातापछि सारेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 11 स्थित मधुवनमा सोमबार हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 35 वर्षीय ममनी देवी खत्वे रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक सुभाष भट्टराईले जानकारी दिए। कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट नेपालका 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। सोमबार साँझ करिब 8 बजेको समयमा दोधारा चाँदी नगरपालिका 8 को कञ्चभोज नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले आक्रमण गरेका हुन्। पर्साको ठोरी गाउँपालिका 3 को सिकारीवासमा अहिलेसम्म विद्युत सेवा पुग्न सकेको छैन। विद्युतीकरण हुन नसक्दा वर्षौंदेखि यहाँका बासिन्दाहरू अन्धकारमा बस्न बाध्य भएका छन्। ठोरीकै सबैभन्दा पुरानो बस्तीको रूपमा रहेको सिकारीवासमा विद्युत पुग्न नसक्दा जङ्गली हात्ती लगायतको जीवजन्तुबाट प्रताडित बन्न बाध्य छन्। सशस्त्र प्रहरी बलले पर्साका 6 स्थानमा बोर्ड आउट पोस्ट BOP स्थापना गरेको छ। नवनिर्मित BOP भवनको सोमबार छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक चन्द्रप्रकाश गौतमले उद्घाटन गरे। माधव कुमार नेपालसहित 14 सांसद सभामुख, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका 2 सांसद विरुद्ध दर्ताको सुनवाई आज पनि हुँदैछ। हिजो र अस्ति न्यायाधीशद्वय दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस भएको मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो।
बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराम सुवेदीलाई मुक्का प्रहार गर्ने युवक विरुद्ध नेकपा एमाले मुद्दा नचलाउने भएको छ। एमाले बुटवल उपमहानगर कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष बाबुराम पन्थीले घटना दुखद र निन्दनीय भए पनि घटनामा व्यक्तिलाई एमाले मुद्दा मामिला नगर्ने बताउनु भएको हो। नेपालमा पहिलो पटक युरोपी रोलर नामको नयाँ चराको प्रजाति भेटिएको छ। नयाँ प्रजातिको यो चरा माथिल्लो मुस्ताङ लोथाङ गाउँपालिकामा रहेको अन्नपूर्ण संरक्षण क्षेत्रको 3781 मिटरको उचाइमा रेकर्ड गरिएको राष्ट्रिय प्राकृतिक संरक्षण कोषले जनाएको हो। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि ओमन गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। नेपाली टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले विमानस्थलमा स्वागत गरेका छन्। हस्त, अहिलेका लागि न्युज एक्सप्रेस यति नै। फेरि अर्को न्युज एक्सप्रेसका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म पुनम सुवेदी पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।